सिक्किम हस्पिटलको चाहिँ नि भीम शर्मा सर हुनुहुन्छ नि, हो, उहाँसँग म अल्मलिएको छु कि।
किन?
यहाँ बसेर गफ गरौँ न अहिले।
बसेर गफ गर्नु भनेपछि बसेर त ढिलो हुन्छ क्या।
होइन, ढिलो भन्दा पनि महत्त्वपूर्ण कुरा छ क्या यो।
के हो लु भन् त।
अब मलाई चाहिँ नि कस्तो लाग्यो भने नि, भीम प्रसाद शर्मा पौडेल उस्तै अनुहार भएका, बोलीचाली आए, लवाइ खवाइ हिँडाइ डुलाइ सबै उस्तै भएको दुईजना हुन् कि जस्तो लाग्यो क्या मलाई।
किन?
किनभने नि, यहाँ सुन न, अब नयाँ प्रतिभालाई, सिक्किममा भएका नयाँ नयाँ प्रतिभा, जो लुकेर बसेका प्रतिभालाई युट्युब मार्फत उहाँले चिनाउँदै पनि हुनुहुन्छ एउटा काम है। टास्क पनि दिइराख्नु भएको छ, लाइभमा पनि बसिराख्नु भएको छ। त्यो लाइक, कमेन्ट, सेयर र रियाक्सन रिप्लाई दिने काम पनि गरिराख्नु भएको छ, होइन? उता ड्युटी पनि भ्याइराख्नु भएको छ, लाइभमा आउन पनि भ्याइराख्नु भएको छ। तर लाइभमा चाहिँ नि तेरो मात्रै लाइभमा नि होइन, पुरनजीको लाइभमा पनि पुग्नु भएको छ, विमलजीको लाइभमा पनि पुग्नु भएको छ। उता ड्युटी गर्न पनि भ्याएकै छ, आफै पनि अस्वस्थ छु भन्दै हुनुहुन्छ। अनि आमा बिमारी हुनुहुन्छ, आमाको पनि रेखदेखमा भ्याएकै छ, सुत्न पनि भ्याएकै छ, खान पनि भ्याएकै छ। अनि एकजना मान्छेले यति धेरै काम कसरी भ्याउँछ भने यो पक्कै पनि दुईजना हो कि।
होइन, अचम्मको कुरा गर्नु, कुरा त ठिकै ठिकै हो। एकजना व्यक्तिले त्यसलाई अब कसरी सम्झाउनु ले?
होइन, मेरो कुरा सुनेर त यो साइलो त सोचेको सोचै भयो त। ओइ साइलो, के हो त? के सोचेर बस्यो?
हेलो, कहाँ आइपुग्नुभयो? जय पशुपति। ए, शम्भु पनि छ। ल, त्यहीँ बस्नुहोस् न, हामी आउँदैछौँ। हस्, हस्। सुन्नु, त्यहाँ विक्रमादित्य पनि आउनुभएको छ। जाउँ न, गफ गर्दै गर्दै जाउँ, म तेरो प्रश्नको उत्तर दिन्छु। जाउँ।
ए साइला, त्यहाँ त्यो अर्को सामान्यमा यो कुरा के भन्छ नि, मैले सोधेको कुरा होइन, त त्यो कुरा चाहिँ क्लियर गर्दै अनि उहाँहरूलाई भेट्न जाउँ न।
सुन्न, के हो, म पनि अचम्ममा छु। एकजना मान्छे त एकजना नै हो नि, व्यक्ति भीमप्रसाद पौडेल भने पनि, शर्मा भने पनि एकजना नै हो। हो, उहाँ हस्पिटलदेखि ती नयाँ साथीहरूदेखि आमा बिरामी हुँदा पनि अरू अरू सामाजिक काममा पनि, अब यता हस्पिटलको कामले पनि बाहिर बाहिर गइराखेको हुनुहुन्छ। एकजनै हो, तर म पनि उहाँलाई जिज्ञासा राख्न चाहिरहेको हुन्छ। नयाँ भाइ बहिनी गाउँ गाउँमा गएर ल्याएर पनि अब सबै ट्रेनिङ जस्तो दिइराख्नु भएको छ, सोसियल वर्क गरिराख्नु भएको छ। अहिले त साँचो भन्नु भने त सिक्किमको एकजना गडफादर हुनुभएको छ क्या।
हो, हो, त्यही भएर अनि मैले पनि तँलाई सोधेको कारण त्यो हो।
सुन्न, त्यो त के हो?
ए, अरिङ्गालको गोडा र सुन, सुन, सुन। भरे बेलुकाको लाइभमा सोध्दे है। मैले भनेको पनि भन्दे।
लु, भीम सरलाई अहिले नै भनिहाल्नु, यहीँबाटै भनिहाल्नु।
के हो सर, म त अलमल्लमा परेको छु, त्यो जिज्ञासा चाहिँ मलाई क्लियर पारिदिनु है।
लु, जय हो, जय हो।